बिहानदेखि लगातार पानी परिरहेको थियो, अहिले चाहिँ पानी बिदो भइसकेको छ। र पानी बिसाइसकेपछिको मौसम चाहिँ एकदम हेर्न लायक या मनमोहक देखिने क्या मौसम चाहिँ। र म चाहिँ भर्खर अहिले काम सकेर आएर म चाहिँ अहिले घिम्पो आउटलेट, हुन्डाई आउटलेटसम्म जाँदैछु। र म अहिले चाहिँ यहाँ बस पार्कमा, ट्याक्सी पार्कसम्म हिँडेको अझै जाँदैछु ट्याक्सी लिनको लागि। हेर्नुहोस् मेरो अगाडि उता पर चाहिँ ट्याक्सी स्ट्यान्ड छ, ट्याक्सीहरू स्ट्यान्ड बाई हुन्छ त्यहाँ चाहिँ प्रायः। सो मैले त्यहाँदेखि ट्याक्सी लिन्छु। अहिले बस लिएर पनि जान सकिन्थ्यो, तर बस लिएर जाँदाखेरि चाहिँ अलिक मलाई लेट हुन्छ होला। 8:30 बजी चाहिँ त्यो घिम्पो आउटलेट चाहिँ बन्द हुनेछ। सो ल त्यहाँ देख्न सक्नुहुन्छ ट्याक्सी स्ट्यान्ड बाई छन् ट्याक्सी यहाँ चाहिँ। सो म त्यहाँ गएर एउटा ट्याक्सी लिएर चाहिँ ट्याक्सी स्ट्यान्डसम्म आइसकेको छु। र अब पहिलो ट्याक्सी चाहिँ चढ्नुपर्छ। अनि चाहिँ यो म चाहिँ ट्याक्सीमा चढिसकेको छु। अब म चाहिँ ट्याक्सी गरेर यहाँदेखि
김포 현대 프리미엄 아울렛.
ने घिम्पो हिन्दे प्रिमियम आउटलेटसम्म
김포 현대 프리미엄 아울렛.
जाँदैछु।
아유.
잠시 후 평균 80km.
ट्याक्सीबाट भर्खर झरिसकेको छु म। अनि भर्खर झरेको ट्याक्सीमा चाहिँ यस्तो मिठो निद्रा लागेको थियो मलाई। भर्खर अब पानी परिरहेको थियो बाहिर, चिसो मौसम, अनि ट्याक्सीभित्र चाहिँ यस्तो न्यानो भएर अनि चाहिँ यस्तो मस्त सुतम सुतम भइरहेको थियो। हुन्डाई प्रिमियम आउटलेटमा झरिसकेको छु। मेरो अगाडि चाहिँ हुन्डाई प्रिमियमको आउटलेट छ, यहाँ छ हुन्डाई प्रिमियम आउटलेट। म जस्ट फ्रन्ट अगाडिपट्टि साइडमा झरेको छु। अब म यहाँ रोड सिग्नल खुल्छ, रोड सिग्नलको वेटिङमा, सिग्नल खुल्न साथ एन्ट्री प्रिमियम आउटलेटमा। अहिले करिब 7:20 भएछ, तर पनि यति उज्यालो छ, घाम लागिरहेको छ। गर्मी मौसममा अब 8 बजीसम्म घाम चाहिँ अस्ताउँदैन। सिग्नल खुलिसकेछ। रोड क्रस गर्न साथ म चाहिँ वेस्ट जोनमा, प्रिमियम आउटलेट वेस्ट जोनमा प्रवेश। म चाहिँ भित्र छिरिसकेको छु। अनि इन्ट्री गरिसकेपछिको अगाडिको आउटलेटको अगाडिको सिन अब यस्तो छ दृश्य चाहिँ, चारैपट्टि आउटलेट सबै ब्रान्डले भरिएको छ यहाँ। न्यू ब्यालेन्स के छ, वाइन एन्ड विस्कीको लागि चाहिँ तल्लो अन्डरग्राउन्ड। मलाई चाहिँ रोड क्रस गर्नुपर्ने भयो अगेन। सो रोड क्रस गरिसकेपछि ओ भ्यागुतोहरू चाहिँ पौडी खेलेर बाहिर घाम ताप्नलाई बाहिर निक्लेको, तर पानी परेर घाम लागेको छैन। दिनभरिको झरी पछिको पानी बिदो भएको छ। पानी बिदो भइसके लगतै चाहिँ बाहिरपट्टिको दृश्य भ्यू चाहिँ यति सुन्दर देखिने, यति कुल। चाहिँ टेक्सास रोड हाउसमा आएको छु। मलाई चाहिँ ब्रेड लिनु पऱ्यो भनेर यहाँ आएको बेला। यो चाहिँ भित्रको इन्टेरियर डिजाइन हो। यो चाहिँ रेस्टुरेन्ट टेक्सास रोड हाउस भन्छ।
यहाँ चाहिँ अब एकदम यहाँको चाहिँ खानाहरू एकदम एक्सपेन्सिभ हुन्छ यहाँभित्र चाहिँ। म चाहिँ एक्चुली यहाँ आउनुको यहाँ चाहिँ म यो ब्रेड एकदम मिठो मिठो ब्रेड पाउँछ, ब्रेड लिन आएको थिएँ। यसमा चाहिँ यहाँ प्याकिङ हुँदैछ मेरो ब्रेड चाहिँ। टेक्सास रोड हाउस मेनु देख्नु त्यहाँ रिप्स नि। यहाँबाट खाना खाँदा चाहिँ अब ब्रेड चाहिँ अनलिमिटेड हुन्छ, ब्रेड चाहिँ जति खान सक्नुहुन्छ अनलिमिटेड हो। अनि ब्रेडको चाहिँ पैसा चार्जेस गर्दैन। फेरि पनि पानी पर्न सुरु भएछ। भर्खर म अब भित्रदेखि बाहिर आइरहेको थिएँ, बाहिर आएको त अनि पानी परिरहेको रहेछ। भनेपछि छाता पनि नलिकन आएको, पानी आयो, फेरि झरी लाग्यो, झरी पऱ्यो अब चाहिँ। सो म चाहिँ अब पानी परेर हिँड्न ओर्न केही पनि थिएन, एकछिन घुम्छु भनेको पानी परेर घुमाइ भएन। सो म चाहिँ बस पार्कतिर जानलाई बस स्टेसनतिर जाँदैछु। बस स्टेसन गएर बस पक्रेर केही परसम्म पुग्नु पऱ्यो।